नमस्कार दर्शकवृन्द, कोरोना भाइरस सम्बन्धीको यो विश्वको पछिल्लो ताजा अपडेट लिएर हामी सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा आइसकेका छौँ। सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। विश्वमा अहिले कोरोना भाइरसको अवस्था के छ त्यसको बारेमा जस्ताको तस्तै तपाईहरुलाई जानकारी दिनको लागि हामी हरेक दिन हरेक घण्टा यसरी नै अपडेटमा आइरहेका छौँ। पछिल्लो अपडेट अनुसार नेपालको कुरा गर्दा नेपालमा अहिलेसम्म 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा एकजनाको उपचारपछि डिस्चार्ज भएको तथ्याङ्क छ। नेपालसँगै अहिलेसम्म नेपालमा 2600 भन्दा बढीको कोरोना भाइरसको टेस्ट गरेको तथ्याङ्कले देखाएको छ। यो विश्वको तथ्याङ्क तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। नेपालको तथ्याङ्क हेर्दाखेरि नेपालमा तपाईहरुले देख्न सक्नुहुन्छ अहिलेसम्म नेपालमा 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ एकजनाको उपचारपछि डिस्चार्ज भएको छ। बाँकी अहिलेसम्म 2896 जनाको टेस्ट गरिएको छ। यो नेपालको तथ्याङ्क हो, तपाईहरुलाई हामीले जस्ताको तस्तै देखाएका छौँ। विश्वको कुरा गर्दा अहिलेसम्म विश्वमा 16,04,718 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अहिलेसम्म विश्वमा 95,735 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा यो 10:30 बजेको अपडेटसम्मको कुरा गर्दा 1066 जना नयाँ संक्रमित फेला परेका छन्, 42 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वमा 3,56,660 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 11,52,323 जनाको अहिले उपचार जारी छ भने 49,128 जनाको अवस्था क्रिटिकल रहेको छ। यो विश्वको तथ्याङ्क हो। तपाईहरुलाई हामीले विश्वको तथ्याङ्क देखाएका छौँ जस्ताको तस्तै। अब कुरा गरौँ विश्वमा सबैभन्दा बढी कोरोना भाइरसको संक्रमण कुन देशमा फैलिएको छ, टप 10 सँगै विश्वका अहिलेको अवस्था के छ त्यसको बारेमा जस्ताको तस्तै तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ। अहिलेसम्म अमेरिकामा 4,68,887 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 16,697 जनाको ज्यान गएको अवस्था छ भने पछिल्लो 24 घण्टामा 321 जना नयाँ संक्रमित फेला परेका छन्, 6 जनाले ज्यान गुमाएका छन्। अमेरिकामा अहिलेसम्म 25,928 जनाको कोरोना भाइरसको उपचारपछि डिस्चार्ज भएको छ। 4,26,262 जनाको उपचारपछि उपचार जारी छ भने 10,011 जनाको अवस्था क्रिटिकल रहेको छ। यता स्पेनमा 1,53,222 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 15,847 जनाको ज्यान गएको छ। 52,165 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 85,610 जनाको अहिले उपचार जारी छ भने 7,371 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इटालीमा सबैभन्दा बढी मानवीय क्षति बेहोरेको छ इटालीले। इटालीमा अहिलेसम्म 1,43,626 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा त्यहाँ 18,279 जनाको ज्यान गएको छ। अहिलेसम्म इटालीमा 28,470 जना डिस्चार्ज भएका छन्। 96,877 जनाको उपचार जारी छ भने 3,605 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा 1,18,235 जनामा कोरोना भाइरस देखिँदा 2,607 जनाको ज्यान गएको छ। 52,407 जनाको डिस्चार्ज भएको छ। 63,221 जनाको उपचार जारी छ भने 4,895 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा 1,17,749मा कोरोना देखिँदा 12,210 जनाले ज्यान गुमाएका छन्। 23,206 जना उपचारपछि डिस्चार्ज भएका छन्। 82,333 जनाको उपचार जारी छ। 7,066 जनाको अवस्था क्रिटिकल रहेको छ। कोरोना भाइरसको उद्गम स्थल मानिएको चाइनामा अहिलेसम्म 81,907 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा त्यहाँ 3,336 जनाको ज्यान गएको छ। पछिल्लो